नमस्कार, न्यू सोसल स्टडिज युट्युब च्यानलमा यहाँहरूलाई स्वागत छ। विभिन्न छोटो, अति छोटो र लामो प्रश्नहरूको उत्तर दिँदै जाने क्रममा आज म फेरि तपाईहरू समक्ष एकाइ 6 बाट सम्भावित खालका अति छोटा प्रश्नहरू र तिनको उत्तरहरू लिएर आज उपस्थित भएको छु। आउनुहोस् अब सुरु गरौँ। एकाइ 6 बाट आउन सक्ने सम्भावित खालका छोटा प्रश्नहरू र तिनका उत्तरहरू। प्रत्येक प्रश्न एक अङ्क बराबरको हो। अति छोटो उत्तर लेख्नुहोस्। प्रश्न नम्बर 1, नागदहमा कमलको फूल कसले रोपेको थियो? उत्तर, नागदहमा कमलको फूल बोधिसत्व मञ्जुश्रीले रोपेको प्रचलित किंवदन्ती रहेको छ। मञ्जुश्रीले काठमाडौँ उपत्यकाको पानी निकालेर भूमि प्रकट भएपछि नागदहमा कमलको फूल रोपिएको मान्यता छ। यसले नागदहलाई धार्मिक र सांस्कृतिक रूपमा महत्त्वपूर्ण स्थल बनाएको छ। प्रश्न नम्बर 2, लिच्छवी राजा मानदेवलाई किन प्रथम प्रमाणिक राजा भनिएको हो? एक वाक्यमा लेख्नुहोस्। उनले आफ्नै नाममा चाँगुनारायणको शिलालेख लेखाएर आफ्नो शासनकालको ऐतिहासिक प्रमाण प्रस्तुत गरेकोले हो। प्रश्न नम्बर 3, नेपालको पहिलो शहीद कसलाई भनिन्छ? नेपालको पहिलो शहीद शुक्रराज शास्त्रीलाई भनिन्छ। प्रश्न नम्बर 4, नेपालमा शहीद दिवस कहिले मनाइन्छ? उत्तर, नेपालमा शहीद दिवस प्रत्येक वर्ष माघ 16 गते मनाइन्छ। प्रश्न नम्बर 5, ओलम्पिक खेल कहिले र कहाँबाट सुरु भएको हो? उत्तर, ओलम्पिक खेल प्राचीन ग्रिसमा ईसापूर्व 776 मा ओलम्पिया नामक स्थानबाट सुरु भएको हो। प्रश्न नम्बर 6, हडप्पा र मोहनजोदडो कहिले उत्खनन गरिएको थियो? उत्तर, हडप्पा र मोहनजोदडोमा उत्खनन क्रमशः सन् 1921 र 1922 मा गरिएको थियो। प्रश्न नम्बर 7, युरोपमा पुनर्जागरण कहाँ र कहिले सुरु भएको थियो? उत्तर, युरोपमा पुनर्जागरण इटालीको फ्लोरेन्स सहरमा 14औं शताब्दीको अन्त्यतिर सुरु भएको थियो। प्रश्न नम्बर 8, प्रसिद्ध पुस्तक डिभाइन कमेडी कसले लेखेका हुन्? उत्तर, प्रसिद्ध पुस्तक डिभाइन कमेडी इटालियन कवि दान्ते अलिघिएरीले लेखेका हुन्। प्रश्न नम्बर 9, कसको शासनकाललाई रोमको इतिहासमा स्वर्णयुग भनेर चिनिन्छ? उत्तर, सम्राट अगस्टसको शासनकाललाई रोमको इतिहासमा स्वर्णयुग भनेर चिनिन्छ। प्रश्न नम्बर 10, हेरोडोटसलाई किन इतिहासका पिता भनिन्छ? उत्तर, हेरोडोटसलाई इतिहासका पिता भनिने कारण उनले हिस्टोरिया नामक ग्रन्थ लेखेर पहिलो पटक व्यवस्थित रूपमा ऐतिहासिक घटनाको अनुसन्धान र लेखाजोखा गरेका थिए। यसमा उनले प्राचीन ग्रिस र पर्सियाका युद्धहरूका विभिन्न संस्कृतिहरूको वर्णन गरेका छन्, जसले उनलाई इतिहास लेखनको संस्थापक बनाएको छ। लौ त भाइ बहिनीहरू, आज यस एकाइबाट आउन सक्ने सम्भावित खालका प्रश्न र तिनको उत्तरहरू यति नै। आगामी एकाइ 7 मा विभिन्न केही छोटा प्रश्न र तिनका उत्तरहरू लिएर उपस्थित हुनेछु। तबसम्मको लागि यहाँहरूबाट बिदा हुन्छु। नमस्कार,